नमस्कार, म सन्तोष देउजा। रूपन्देहीको तिलुत्तमामा बुधबार राति शङ्कास्पद मृत्यु भएकी 29 वर्षीय अमृता खत्री टन्डनको वास्तविक खबर सम्प्रेषण गर्न हामी यति बेला बुटवल आइपुगेका छौँ। अमृताको हत्या भएको दावी गर्दै आफन्त र स्थानीय बासिन्दाले छानबिनको माग गर्दै प्रदर्शन गरिरहेका छन्। अमृताको न्यायको निमित्त यति बेला बुटवलवासी आन्दोलित छन्। घटनाका बारेमा सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूबाट तपाईहरूले धेरै थोरै जानकारी पाउनु भइसकेको छ नै, तर घटनाको वास्तविकता र चुरो कुरा के थियो हामीले हाम्रा भिडियोमा लगातार फलोअपका रूपमा केही श्रृङ्खला अब हामी यहीँबाट प्रस्तुत गर्दैछौँ। यो घर हो अमृताको। 10 वर्ष पहिले अमृता र प्रेम टन्डनले प्रेम विवाह गरेका थिए। उनीहरूको 7 वर्षको छोरा पनि छन्। सामाजिक सञ्जालमा अमृताका बारेमा जे जति खबर आए पनि सत्यता यो हो कि अमृताको मृत्यु स्वाभाविक होइन। हामी अर्को भागमा अमृताको पारिवारिक सन्दर्भ जोड्नेछौँ, तर घटनापछि न्याय माग्न भनेर प्रहरी कार्यालय गएका अमृताका माइती र आफन्तमाथि प्रहरीले दमन गरेको छ। हामी बुटवल पुग्दा प्रहरीबाट कुटपिटको दमन सहेर बसेका आफन्तलाई सुरुवातमा भेट्यौँ।
भयो भयो,
एउटा यहाँ ल्याएर हस्पिटलै लिएर गयो नि।
बस्दै गर्नु। तपाईँको नाम के हो?
कमल खत्री।
तपाईँ अमृताको दाइ होइन तपाईँ?
हजुर, म मेरो ठुलो भएको छोरी।
तपाईँहरू यहाँ शान्तिपूर्ण रूपमा आन्दोलन गर्दै आउनुभएको
हामी चाहिँ एकदम शान्ति रूपमा थियौँ, हामी केही गरेका थिएनौँ, लठीचार्ज केही गरेका थिएनौँ, आनन्दले गरेका थियौँ। हामीले त्यही दर्ता नम्बर मागेका थियौँ, अनि दर्ता नम्बर माग्दाखेरि उहाँले के दिनु थियो, केही शान्ति रूपले आउने बसेका थियौँ। अनि डिएसपी को आउनुभयो, उहाँले नबोल्ने शब्द बोल्नुभएको थियो, अनि यिनीहरूलाई छिटो हटाऊ भन्नुभयो गाडीबाट जो। अनि हजुर के बोल्नुभयो यस्तो शब्द भन्दाखेरि उहाँले उत्रेर हामीहरूलाई ल पिटी हुन्छ भनेर सबैलाई लठीचार्ज गर्न थाल्नुभएको। यहाँसम्म ढुङ्गा पनि ढुङ्गा मारा पनि गर्नु हो। अब के न्याय पाउने, हामी न्याय माग्न आएको, न्याय माग्दाखेरि यस्तो हुन्छ भने के पाइन्छ? अब न्यायबाट के उयो गर्नु पऱ्यो। अब पत्रकारहरू हुनुहुन्छ, हामीलाई न्याय दिनु पऱ्यो, त्यति हो। बहिनी मरिएछ, बहिनीलाई मारे हान, मरेको होइन मारे हान, त्यसको न्याय चाहियो भनेर खोज्न आउँदाखेरि हामीलाई यस्तो गरे हान। अब पुलिसले जस्तो गर्छ भने हामी कहाँ जाने न्याय खोज्न?
पछि प्रहरीले लाठीचार्ज गर्यो, धरपकड गर्यो तपाईँहरूलाई।
लाठीचार्ज गरेर हामीलाई ढुङ्गाले हान्ने यहीँसम्म लिएर आयो, लहरै हो पुरै।
उहाँको त रिस, डिएसपीको त आउँदाखेरि नै रिस थियो, यति रिस थियो कि हुन्छ नि यिनीहरूलाई यहीँ पिट्छु, यिनीहरूलाई पिटेर यहाँबाट भगाउ, मेरो ठाउँमा किन यिनीहरू आए, मेरो ठाउँमा आएर यिनीहरूले किन यस्तो हल्ला गरे भनेको थियो, मेरो अफिस भने उसले।
यहीँ पिट्छु गाडी आउँदा बित्तिकै मेरो अफिस हो भने उसले भने मेरो अफिसको अगाडि आएर किन हल्ला गर्छौ भने।
किन हल्ला गर्यो? हामी त दर्ताको उस मागेर निस्किन लागेको थियो, ठ्याक्कै निस्किन लागेको थियौँ हामी है, ठ्याक्कै निस्किन आज हामी जान लागेकोमा आएर तिमीहरू यहाँ के अरे मेरो अफिसमा आएर किन यहाँ लड्न आएको तिमीहरू भनेर अशब्द, मेरो अफिस हो अशब्द बोलेर त्यहाँ लेडिजहरू आइमाईहरू हुन्छ, आमा सम्मानको मान्छेहरू हुन्छ, तिनीहरूलाई गाली गरेर पिटेर झापड उसले आफैले झापड हानेछ,
होइन, अब हाम्रो काम भयो, अब हामी दर्ता नम्बर पाइयो, अब जाऊँ भनेर जान लागेको। मेरो अफिस हो, अशब्द बोलेर आमालाई झापड हाने।
मलाई हेर्नु न कस्तो मिले गरेर यहाँ खुट्टा हेर्नु,
झापड हान्ने
त यो भिडियो पनि छ, त्यो निक्लिन्छ।
यहाँ खुट्टा आँच पनि छ, यहाँ मिले भयो अनि यहाँ हानो
यहाँ खिच्नुभयो होला, पत्रकार हुनुहुन्थ्यो।
उसले देशको रक्षा गर्ने मान्छे, हाम्रो साथी हुने मान्छे, आमा जस्तो मान्छेलाई पिट्नु हो।
हानो के
आमा तपाईँलाई झापडा हान्यो
दुई झापड हानो के यहाँ।
पुलिसले?
हजुर, त्यो मुडुलो छ, मोटो छ, अनि टाउकोमा हो त्यसैले मलाई हानेको दुई थप्पर।
त्यो त त्यो पनि
अनि त्यहाँ त्यो अर्की उसलाई फेरि यसलाई बटेर सोठ्याइदियो भनेर त्यहाँ अर्कीले दुई सोट हानी, मलाई किन हान्छौ म बुढी मान्छेलाई भन्दाखेरि त मर्नुपर्छ भनेर भन्नुको मलाई हेर्नुहोस्, त्यही भन्नु के, त्यही भन्नु।
त्यसो भने
मैले पछ्यौरा पनि उहीँ हुडी यार, म हिँडेँ हेर्नुहोस्, मेरो पछ्यौरा पनि उहीँ छ।
तपाईँहरूमाथि पनि भयो लाठीचार्ज भयो?
सब हाम्रो साधन त्यही छ, त्यही बाहिर राखेर आमा
गाडीभित्र लयो, गाडीभित्र लयो, हाम्रो गाडी चाहिँ।
ए भित्र लगाउँछ समातेर पनि। जस्तो म
अरूभन्दा पनि दाइ बोल्ने तरिका पनि छैन क्या, जे होइन आमाहरूको अगाडि चाहिँ राम्रोसँग बोल्नुपर्छ नि। हामी शान्ति तरिकाले कुरा गर्दा पनि है जस मुखमा जे आछ
हामी यति शान्तिपूर्वक गरेको थियौँ, उहाँमा
ए
होइन दाइ, मुखमा जे आछ अश्लील शब्द बोलिरहेछ होइन, आफूभन्दा ठुलो आमाहरूलाई चाहिँ इज्जतले बोल्नुपर्छ होइन। लट्ठी चार्ज हानिरहेछ, यत्रो ठुल्ठुलो ढुङ्गा लिएर सबैले हानिरहेछ के भगाइरहेछ।
भनेर तपाईँहरू खासमा चाहिँ यहाँ दर्ता नम्बर लिनको लागि आउनुभएको थियो, केस दर्ता भयो।
मात्र त्यति मात्र दर्ता भएको छ कि छैन त्यही कुरामा पनि एक घन्टा उहाँले कुरा आउनुभयो, भयो तपाईँहरू जानु भयो।
त्यो बुझ्नको लागि अनि हामी त त्यही कुरा मात्रै गरेको थियो।
अब त्यो त चाहियो नि त, हामीलाई दर्ता भएको कि नभएको त देखाउनलाई।
इभन हामी
उहाँ आएर सुरुमा त उहाँ अर्को जुन हुनुहुन्थ्यो नि उहाँले पनि आयो एकदम गाली गर्न खोज्नुहुन्थ्यो, के तमा कुरा गर्न खोज्नुहुन्थ्यो। पछि हामीले सम्झाएर हेर्नु हामीले केही गरेनौँ, शान्तिपूर्वक के अरे आन्दोलन गरिरहौँ भन्दा पनि अनि बल्ल उहाँ उस भएर बल्ल भित्रबाट आधी घन्टापछि बल्ल त्यसले दर्ता नम्बर लिएर आउनुभयो।
हामी त दाइ
त्यसपछि जब डिएसपी आउनुभयो उहाँको त रिसै छुट्टै थियो क्या। उहाँको त हुन्छ नि पहिल्यैबाट हुन्छ नि यिनीहरूलाई त्यहाँ गएर पिट्नै पर्छ, यिनीहरूलाई त्यहाँबाट धपाउनु पर्छ, मेरो अफिसमा मान्छे यस्ता यस्ता मान्छे किन आउँछन् भन्ने त्यो हुन्छ नि, त्यो उहाँको स्वागै छुट्टै रहेछ क्या यहाँको हुन्छ नि।
हामी भन्दा त हामी त यस्तो
उहाँले यहाँसम्म भन्नु कि आउँदा बित्तिकै नराम्रो शब्द निकाल्नु भएको, अनि एकदम रिसले यिनीहरूलाई धपा, यिनी कुकुरहरूलाई धपा भन्नुभएको,
आउने बित्तिकै एकदम रिसले
एकदम
गाडीबाट चाहिँ भन्नुभयो। अनि त्यस्तो किन बोल्नुभयो शब्द भन्दाखेरि उहाँ उत्रेर वरपर
ढोका खोलेर।
त्यहाँ गाडी उत्रेपछि त्यहाँबाट पिट्न थाले।
गरेर
अनि
जस्तो दर्शक अरूभन्दा नि यहाँनिर अब प्रहरीले चाहिँ बल प्रयोग गरेको जो देखिन्छ त्यसमाथि पनि भएन भनेर यहाँ आमालाई पनि तपाईँको हात पात गरेको जस्तो हामी यहाँ बुझ्यौँ।
होइन भने उहाँ
गालामा हानेको अवस्था हेर्न सक्नुहुन्छ तपाईँ होइन।
यो ढुङ्गाले हान्दा म ढुङ्गो तर्काउनु मेरो यो ढुङ्गाले लागेको
प्रश्न अब अमृता, खासमा अमृताको हत्या भयो अथवा भनौँ आत्महत्या गरिन्, त्यो प्रहरी अनुसन्धानबाट खुल्छ।
हजुर त्यसले लौ
तर दर्शकवृन्द न्याय पाउनु पर्दछ। अमृताको यो आत्महत्या भए पनि स्वाभाविक आत्महत्या होइन, यो मृत्यु रहस्यमय मृत्यु छ। यसमा हामी प्रहरीले चाहिँ छानबिन गरोस्, यो केस दर्ता होस् र हामीले न्याय पाउनु पर्दछ भनेर आवाज उठाउनको लागि आएको यो समूह, यो परिवार, अमृताको परिवार लगायत छरछिमेकदेखि लिएर उहाँको समर्थनमा आएका माथि जुन प्रकारले चाहिँ यो दुःखद घटना भएको छ, हामी यसको चाहिँ खुलेर हामी निन्दा गर्न चाहन्छौँ। दर्शकवृन्द, तिलोत्तमामा यो पहिलो घटना होइन। दर्शकवृन्द, नेपालमै यसरी छोरी चेलीबेटी बुहारीहरू असुरक्षित हुने, न्याय माग्न जाँदाखेरि प्रहरी प्रशासनबाटै ज्यादती हुने, प्रहरी प्रशासनले बल प्रयोग गर्ने, पीडितमाथि झन पीडा थप्ने काम जुन भएको छ, यसको हामी सर्वत्र खुलेर विरोध गर्नुपर्दछ। के नाम तपाईँको?
मेरो लक्ष्मण प्रसाद श्रेष्ठ, अमृता बहिनी भनेको मेरो आफ्नै बहिनी बराबर। हामी गाउँमा पनि किनकि तल मासतिर तलतिर मासतिर घर हो, यहाँ आएर जो अस्ति केस भयो यसलाई अलिकति हाम्रो लक्ष्मण शर्मा अनि म र घरको पारिवारिक भएर एउटा नेतृत्व पनि गरेर आइरहेका छौँ। त्यसैले अघि त्यहाँदेखि हामीले यो एउटा किटानी जाहेर पत्र पनि माग्यौँ। यो लिनु पनि हामीलाई लगभग 2-2.5 घन्टा लाग्यो। यहाँको जुन इन्सपेक्टरले भन्छ कागज चाहिँ भैरवा छ, भैरवबाट सिडिओले फोन गरेर यसलाई चाहिँ एकदमै प्रेसरको रूपमा यो चाहिँ उतै छ भन्छ, उनीहरूले यो दिन धेरै टाइम लाग्यो, यो लिएर अनि पत्रकार साथीहरूले यसलाई चाहिँ केही बोलिदिनुहोस् न भन्दै यता आएर म कुरा गर्दै थिएँ। त्यति बेला त्यहाँ सानो किन डिएसपी साहब आउनुभयो। आइसकेपछि उहाँले चाहिँ रफ बोली बोल्नुभयो, यो कुकुरहरू यिनीहरूलाई किन राखेछ भन्दै आउनुभयो। त्यसपछि मैले गएर अनि त्यो इन्सपेक्टरलाई के भयो भन्दा उसले मलाई पहिले हानेर यहाँ रमा बहिनीसँग सायद त्यो पनि भिडियो छ, उहाँले मलाई पहिले हानेर त्यति अगाडि बढिसकेपछि चाहिँ भिड अगाडि बढ्यो। बढिसकेपछि प्रहरीले यति ज्यादती गर्यो, यो नगर्नुपर्ने थियो। धेरै पटक अगाडि गेट हल्लाउँदा पनि हामी एकछिन नगर्नुहोस् भनेर सब कन्ट्रोलमा थियौँ। हामी राम्ररी यहाँ कुनै झगडा गर्नु आएको होइन, राम्ररी गर्न आएको थियौँ। तर यहाँ आउँदा प्रहरी प्रशासनको यति ठुलो ज्यादतीले गर्दा न्याय पाउन मुस्किल रहेछ भन्ने, किनकि अहिलेको सिद्धान्त नै 2 वर्ष अगाडिदेखि 2 वर्षमा जानकी नगरमा 4वटा केस र मणिग्राममा अहिले पनि यही विगत 6 महिना अगाडिकै केसले पनि धेरै हामीलाई किनकि झुकाइरहेको छ। र अहिले हामी शान्तिपूर्ण हिसाबले एउटा दबाब र्याली दिन्छौँ, दबाब अनसन बस्छौँ भन्दा पनि पुलिसले यति ज्यादती गरी, यो पनि सानो तलको नेतृत्वबाट छैन, माथिको नेतृत्व छ। सायद त्यो नेतृत्व मेरो ख्यालमा त्यो त नहोस्, कुनै पोलिटिकलबाट लाएर कतै प्रेसर आएर त्यो बिकिसकेको छ कि जस्तो पनि लाग्यो, नै लागिसके जस्तो लाग्यो।
भनेको यो घटनामा पनि पोलिटिक्स छिर्यो भन्ने लाग्यो।
किनकि कतै कतै नाम लिएर नबोलौँ, अब आउने नजिक चुनाव पनि छ, त्योभन्दा फेरि पोलिटिकल बोल्यो भन्ला। र यसमा माथिबाट उहाँहरूको पहुँच कुनै आफ्नो पोलिटिकलसँग छ होला, उसले पनि धेरै प्रेसर दिएर फोन आउँदै गरेको अवस्था पनि छ यसलाई। र अर्को कुरा
भनेको तपाईँले यति लिनको लागि, तपाईँले यो दर्ता नम्बर यति लिनको लागि चाहिँ कुटै खानु पर्यो, प्रहरीको बुट खानु पर्यो, लाठी खानु पर्यो होइन?
खानु म लगायत धेरै यहाँ सयौँ साथीहरूले खानु पर्यो र तपाईँले फोटो पनि खिच्नु भएको छ, भिडियो पनि बनिसकेको छ, अरू सोसियल मिडियामा पनि आउँछ कतिले पिटाइ खाछन् भन्ने कुरा। र यति लिनको लागि त्यो पनि भएर हामी शान्तिपूर्ण तरिकाले, कुनै हाम्रो यो होइन कि अब त म सम्पूर्णलाई अहिले यहाँ पत्रकार साथीहरूसँग यो आह्वान गर्छु र पत्रकार साथीहरूले पनि त्यहाँ पिटाइ खाएको स्थिति छ, उहाँहरूले पनि यसलाई भाइरल गराउँछ। र मैले त भन्छ अब आज साँझदेखि अझै हाम्रो यो आन्दोलन ठुलो हुन्छ। भैरवा र बुटोल सडक खण्ड जानकी नगरमा बन्द हुने, अब त्यसलाई पनि मैले यहाँबाट आह्वान गर्छु, सबैले साथ दिनुहोस्। जबसम्म यो न्याय हुँदैन तबसम्म त्यहाँ बन्द हुने कार्यक्रम हुन्छ। र जनतालाई अलिकति दुःख होला, तर तपाईँ हामी जनताले अलिक दुःख गरेनौँ भने भोलि तपाईँ हाम्रो चेलीबेटी पनि यस्तै भएर जान सक्छ। यति भन्दै सम्पूर्णलाई फेरि पनि म यहाँबाट आह्वान गर्छु र यो प्रहरी ज्यादतीको लागि कसरी हुन्छ अगाडि पत्रकार साथीहरूबाट अगाडि बढोस्, त्यसको लागि पीडितको लागि त न्याय हुनुपर्छ र अर्को यहाँ हामीमाथि दुराचार गरेको यसको लागि पनि न्याय पाउनुपर्छ भन्ने मेरो सिद्धान्त।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको यो न्यायको लागि जुन आवाज उठाउनु भएको छ यसमा हाम्रो पनि तपाईँलाई साथ र समर्थन सपोर्ट रहन्छ। धन्यवाद, thank you है त।
धन्यवाद, धन्यवाद।
हस् दर्शकवृन्द, यो अवस्था छ। हामी यसको यो घटनाको चाहिँ हामी गहिरामा जानेछ दर्शकवृन्द। खास गरी अब यो आन्दोलन हुन्छ, धरपकड हुन्छ, प्रहरीले तपाईँको चाहिँ बुट बजार छ, लाठीचार्ज गर्छ, यो नयाँ घटना होइन, तर पीडितमाथि नै थप पीडा दिने प्रकारको प्रशासनबाट कुनै पनि प्रकारको चाहिँ घटना नहोस् हामी भन्न चाहन्छौँ।
एकजना सरले त उहाँलाई नमस्ते सर भित्र जानु धन्यवाद भित्र जानु भनेर भन्नुभयो एकजनाले
र म यो घटनाको गहिराइमा जानको लागि थप परिवारका सदस्यसँग कुराकानी गर्नेछु, हेर्दै गर्नुहोला।
उहाँलाई होइन।
धन्यवाद।